जय मसीह यहाँहरू सबैजनालाई। आज चाहिँ हामी जान आँटेको छौँ, अघिको भिडियोमा भनिहालेँ। आज चाहिँ हामी युथ फेलोसिप गर्नु लागिरहेको छौँ। सो तपाईँहरूलाई म देखाउँछु के कस्तो छ। हामी चाहिँ यी यसरी जान आँटेको छ। हामीसँग यहाँ हुनुहुन्छ लोला, लोला नि जानुहुन्छ हो, एकदम चिल भएर बसिरहेछ हो। पिकअप लान आँटेको हामी चाहिँ हो। यहाँ हुनुहुन्छ हाम्रो घामले डढ्छ भनेर यति प्रिटी भएर बसिरहनु भएको छ हो। आज चाहिँ मेरो यो लङ भिडियो छ। यता चाहिँ छ मेरो स्कुलको साथी हो। ओके, अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। अब चाहिँ हामी लाग्यौँ। हेलमेट पनि मजाले लगाएको छुइनँ रहेछु। आज चाहिँ फर्स्ट टाइम होला पछाडि लागेको।
यहाँनिर चाहिँ हामीहरू तपाईँहरू कोही पनि आउनु हुँदैछ भने चाहिँ अलगढादेखि ठिकै अलगढाबाट आउनु हुँदैछ भने उताबाट बाटो छ हो, पेदोबाट आउनु हुँदैछ भने लिङ्गे रोड भएर आउनुपर्छ। अन्त यहाँ देख्न सक्नुहुन्छ सन्तुकको बाटो जाने चाहिँ यहाँ हामी चाहिँ यहाँ साथीहरूलाई पर्खिरहेको छु। यहाँ चाहिँ बाटो बनाइरहेको रहेछ, यस्तो दामी हो। अन्त ऊ परको जहाँ देख्नु हुँदैछ नि त्यो चाहिँ वाटर रिजर्भर बनाएको रहेछ, रिजर्भ गर्ने होइन। तपाईँहरूलाई देखाउँछु कतिजनाले चाहिँ अब सन्तुक कहाँ हो, कहाँबाट जाने भनेर पनि खोजिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ यो बाटो लिनुपर्छ। यो बाटो चाहिँ लाभा जान्छ तपाईँहरूको, यो बाटो चाहिँ तपाईँहरूको सन्तुक जान्छ। सो म तपाईँहरूलाई बाटोको भ्युजहरू तपाईँहरूलाई देखाउनेछु, यहाँ देख्न सक्नुहुन्छ। उफ, मेरो साथीहरूले देखाएन भनेर पुरै मन दुखाउँदैछ। एकदम प्रिटी भएर आइराख्नु छ। गाडी चाहिँ एलु भन्नु, यहाँ हाम्रो सिस्टरहरू छ हो। एक्साइटेड छौ तिमीहरू? अनुहार देख्दा चाहिँ अल्छी लागेको जस्तो छ। मन्जु दी एक्साइटेड? कान्छी एक्साइटेड? ऊ गाडी चाहिँ उसको अरे, खै ड्राइभर पनि मालिक चाहिँ यस्तो छ है, चप्पलमै हो के त्यहाँ हेर्नु न।
मेरो है गाडी चाहिँ ड्राइभर पनि मै, मालिक पनि मै।
हुन्छ, हामी चाहिँ अब साथीहरूलाई पर्खिरहेको छु। अझै दामी दामी कुराहरू तपाईँहरूलाई देखाउनु लागेको छौँ हामी हो। त्यसको लागि चाहिँ डल्लै भ्लग हेरिदिनुहोस् होला।
हाम्रो पिकअप यहाँ छ हो, मेरो स्कुटी यहाँ छ, मेरो राइडर रिवस यहाँ, यता सन्दीप, मार्कुस दा, यता हुनुहुन्छ मिसल दा, रोशनी दी। ए के भन्नु छ
उहाँ चाहिँ मेरो प्यारो नाना हुनुहुन्छ।
दुईजनाले है? हामी चाहिँ होइन
साह्रो हेप्छ हौ मलाई मोटे मोटे भनेर हेर्नु भुँडी लागेर।
मोटिनु भएछ नि त अन्त हेर्नु खै ऊ गेस्ट हाम्रो लोला। आम्मा होस् गर्दिनँ पो भनिदियो त।
भन्नु चाहिँ के चाहन्छु भने एकदमै पिकअप यस्तो कुदाएको, आमामामामा हेलिकप्टर जत्तिकै कुदाए
ओह्रालो न्युट्रल न्युट्रल लाँदा हुन्छ भने म लान्छु।
हेलिकप्टर जति
रियोसले हो। त्यहाँदेखि धुलो चाहिँ यति बिना आयो, सिमेन्टेड धुलो आँखामा, आँखा त पिकअप चाहिँ पिकअपबाट गएको झोर्ला जस्तै।
लाग्यौँ है हामी चाहिँ। कति साह्रो दामी प्लेस रहेछ कि मलाई चाहिँ कस्तो दामी लाग्यो। कति ब्युटिफुल घरमै पुरा मन पऱ्यो मलाई। देख्नु सक्नुहुन्छ यहाँको बाटोहरू चाहिँ यस्तो रहेछ हो। एकछिनै भाइले
गाडी स्कुटी त जान्छ होला नि।
डर लाग्दै आमा कुदाएर आइरहेछ हो। अब चाहिँ यहाँ चाहिँ बाई फुटोला जानुभयो दादा त एक्लै लानु जानु लानु, म हिँड्छु।
एक्लै चाहिँ सजिलो हुन्छ होला कि।
एसफल्ट त कुद्छ नि हौ।
ए त्यही त है, ए यस्तो रहेछ। अब म चाहिँ हिँडेको ल, डर लाग्यो, अब हिँड्नुपर्छ। कस्तो लागिरहेछ?
एकदम दामी।
दामी लाने भयो, आत्तिको रहेछ कि त।
खुट्टामा 8000 म त लाएर हिँड्छु, अब के गर्नु अब हामीहरू।
त्यस्तो केही होइन, जोत्दैछ उसले। चढ्नु भाइ म के त्यो बाटो यस्तो रहेछ हो, तर पनि चढ्नु भन्छ मेरो राइडरहरूले, के गर्नु प्रो राइडरहरू। आउँदैन स्कुटी, आउँदैन अरे। ओके स्कुटी त जाँदैन भन्छ त हौ। आमा बाटो चाहिँ खराब रहेछ नि त है। अब यहाँनिर चाहिँ बाटो खराब रहेछ, देख्नु सक्नुहुन्छ। बिचरा भाइहरूले पाङलाङ पुङलुङ भयो भने चाहिँ म झरु
पर्दैन हौ।
मन त दुख्छ नि, के गर्नु अब। हो त्यो बाटो छ कि अबको दिनहरूमा यहाँ बाटो आयो भने चाहिँ दामी हुन्छ। जति सक्दो छिटै आएको राम्रो है यहाँको बाटो। अन्त दुःख पाउने रहेछ हिँड्नेलाई चाहिँ। अब्बुई है, यो त खोलै थियो क्या है, यो त पानी बग्ने खोलै थियो जस्तो छ त हौ। यहाँ नाना हिँड्नु हुँदैछ हाम्रो। ओइ ओइ म झरु
पर्दैन हौ।
पर्दैन, कति बेला हल्का हुन्छ नि त,
यो उकालो भरे अन्त स्कुटी ल्याउनु त सर्भिसिङ हाल्ने बेला हुने रहेछ फेरि।
आउँछ क्या हौ है। तर मेरो टाइम भएको छ नि सर्भिसिङ ल्याउने, माथिबाट लिएको भए हुन्थ्यो।
माथिबाट लानुपर्छ नि कान्छ।
ठेलिदिनु न।
होइन पर्दैन।
उतल चाहिँ हाम्रो प्रो राइडर हुनुहुन्छ हो। आम्मा खतरा एक्सपल्स हो नि त। एक्सपल्सले यस्तो बाटो भेटेन भने त फेरि है है
भेटेन भने त
केही फाइदै छैन ऊ।
हामी चाहिँ सामान उयो हेर्दै गर्छ, छोराहरू चाहिँ उयो सामान लिएर आउनु ल। आउनु।
अम्बो नानालाई त है। हेर्नु सक्नुहुन्छ यहाँको बाटो चाहिँ हो। ऊ तल चाहिँ खोला। आमामामा घाम चाहिँ टिन्टा जस्तो हुँदो रहेछ हो। स्कुटी बाइकहरू चाहिँ आधी बाटोसम्म मात्रै आउँदो रहेछ होइन, आधीदेखि चाहिँ हिँडेर जानु पर्दो रहेछ। सामान चाहिँ पुरा छ। खोला चाहिँ ऊ तल रहेछ सफा। हाम्रो चिने म चिन्दै रहेछ। यहाँसम्म आइपुगेको भनेको चाहिँ यो बाइकमा थियो है। साँच्चीमै एक्सपल्स चाहिँ माने नाम राखे एक्सपल्सले चाहिँ यस्तो बगरहरू कुदाउनु भनेको चाहिँ। हाम्रो सेनाहरू उपर बोक्नु हुँदैछ हो। यस्तो बाटो रहेछ बिचरा रिवर्स चाहिँ गनगने गनगने छ। टेबल उसलाई बोक्नु लगाएर हो, तिमीले टेबल बोक्नु लगाएरै हो गनगने। मेरो चस्मा ए टाउकोमै रहेछ ला, सरम हुन्छ। आया चोटिन्छ होला हौ बाबाको चप्पल लगाएर आएको। मन्जु दी कस्तो अनुभव हुँदैछ?
अनुभव त गरमले हेपेक हेपेक हुँदैछ,
मन्जु दिदीले धरी क्याप बोकेर आएछ, म त छैन त अन्त।
भइरहेछ।
सिलिन्डरहरू बोकिरहेछ, कुन्ताको कालो हो झन् घामले चाहिँ
स्कुल पढ्नु पाएन, क्याप चाहिँ लगाउनु पायो।
है। सिलिन्डर बोकेर फुतफुत उफ्रिँदैछ, हाम्रो लोला पनि कुद्दैछ। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनी आइपुगेको छौँ। यहाँ बहिनी छ हो, यहाँ झ्यालमुरी बनाउँदैछ। खै अम्बो हिमादी सोफियाहरूले बनाउँदैछ। ऊ यहाँ चाहिँ आलु उम्लिँदैछ हो। ऊ पर हुनुहुन्छ हेर्नुहोस् दादा पापा सबैजना शीतल तापेको अरे। म चाहिँ यहाँ रातो नै पिरो भइरहेछु।
हेर्नुहोस् हेर्नुहोस् गाइस, हेर्नुहोस् दिप्सिका बहिनीलाई देख्नुहुँदैछ तपाईँहरूले, कति ब्युटिफुल राम्री एकदमै। सधैँ भ्लग आफै बनाउनु हुन्थ्यो, आज चाहिँ एकदम आफै उहाँको भ्लग चाहिँ म आज बनाउँदैछु।
आउनु चाहिँ मित्र। सकेछ सकेछ
बहिनी चाहिँ आलु छिल्नु हुँदैछ, बहिनी चाहिँ आलु छिल्नु हुँदैछ, एकदमै शीतल नजरले आलु छिल्नु हुँदैछ, एकदम राम्री, एकदमै रातो रातो
हात हाल्नुहुन्छ पानी चाहिँ नसकिनु, शीतल भएर रातै भएर।
आउनु आउनु मित्रजी।
भएर गालाहरू देख्नु हुँदैछ।
आज त मैले पालो पाएँ जस्तो छ त भ्लगिङमा,
हाम्रो मर्कुस भाइ, यता सन्दीप भाइ, यता हेर्नुहुन्छ एनस भाइ, यता हुनु बिहाङ, सबैजनालाई हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
त्यही त
सधैँ उहाँले, किनकि सधैँ
मलाई मात्रै हेर्नु सक्नु हुँदैन।
नानाको फेस पनि देखाउनु लास्टमा।
दिप्सिका बहिनी सधैँ उहाँको भ्लग उहाँले बनाउनुहुन्थ्यो अरूहरूको, तर आज चाहिँ उहाँको टर्न रहेछ, म बनाइदिँदैछु। म त जान्दिनँ त्यस्तो, उहाँ जत्तिकै आलु छिल्नु हुँदैछ। यो भ्लगलाई यहीँसम्म राख्न चाहन्छु।
सपोर्ट गरौँ है हाम्रो नानालाई।
अनि त्यो त उहिले हालेर खान्छ।
झालमुरी बनाउने चाहिँ यस्तो छ है।
मेरो यहाँनिर नुनहरू ल्याइदेऊ न सन्नी।
उपरको मान्छे चाहिँ नि आएदेखिको गनगनेको है,
नुन अलिकति हाल्नुपर्छ होला।
गनगनेको गनगनेकै हो, त्यति हो। फ्याक्ट भन है, छोडिदेऊ तिमी अलिक सत्य नबोल्दो रहेछौ।
तेल छैन।
म ल्याउँछु, म ल्याइदिन्छु। मजा आउँदैछ।
मजा आउँदैछ।
यहाँ हाम्रो हाई डिमान्ड केटरिङ पार्टी यता यता हुनान दादाले बनाउनुहुन्छ अरे चस्मा। यता रोशनी दी, आज के छ स्पेसल?
स्पेसल त के आलुदम चाहिँ बनाउनु आँटेको अब।
आलुदम। मजा आइरहेछ
मजा आइरहेछ, मजा त।
है। अब एकछिनमा पानी खेल्नुपर्छ। हेर्नुहोस् त,
हिँड्नु नि हुन्छ होला।
मजा आइरहेछ।
धेरै होइन हौ,
औ मजा आयो।
एकदम एकदम मजा आइरहेछ।
मजा आइरहेछ फिलहाल चाहिँ।
मेरो भाइ यहाँ सुतिरहेछ अरमान होइन, ऊ पर पानी खेल्नु जानुभएको छ। बाहिर चाहिँ पानी परेर बिजोग भयो, अन्त हामी एउटा टेन्ट हायर गऱ्यौँ। यस्तो छ। औ मजा आएको छैन?
मजा आउँदैछ।
मजा आउँदैछ है। यहाँ चाहिँ हाम्रो टी टाइम झालमुरी पार्टी
कालो देखेको कि मलाई कालो मात्रै मन पराउँछु
सबैजनालाई। हुलियो चाहिँ कस्तो बिग्रिरहेछ सबैजनाको। यहाँ मिसलदार खटिरहनु भएको छ पानीमा
गोरो गर्नु गाह्रो हुन्छ, कालो भएर
पनि। टक्कै पानी रोक्यो होइन। अन्त यहाँ चाहिँ हाम्रो माम पाक्दैछ हो।
भात
यता हाम्रो एनोक बिचरा पढ्नु आउनु भएको उहाँ चाहिँ
कहाँ हो? लडाइँमा आएको हौ, लडाइँमा आएको।
सेफ्टी हेर्नु न हो वाटामा पनि।
सुकाउनु पर्ने रहेछ है, घाम मात्रै हुन्छ तपाईँको।
त्यहाँ छ सोफिया हो, त्यहाँ छ म। अब हामी पानी खेल्नु जानुपर्छ यहाँनिर चाहिँ। ल यहाँ गफ हुँदैछ, यहाँ सिबी तसाई हुँदैछ यहाँनिर। अनि पानी परेमा हामीले चाहिँ दामी कुरा पाएको छौँ हो। यहाँनिर हाम्रो मिसल दादा हुनुहुन्छ। आमामा सेफ, एक से एक सेफहरू बोलाउँछौँ नि हामी है। मजा आइरहेछ? कस्तो अनुभव?
मजा आइरहेछ,
भित्र मेरो पनि ब्याग ल्याइदिनु न।
मजा आइरहेको छ मेरो भाइ अनि बहिनीहरूलाई मिठो बनाएर खुवाउनु पाउँदा।
को
एकदम मिठो बनाउनु है। उहाँहरू चाहिँ अब खोला खेल्नु जानु आँट्नु भएको, यी चाहिँ बसिरहनु भएको छ। खेल्छौ? लु फाइनली हाम्रो कामहरू अलिक सक्यो होइन।
त्यसको अलिकति
अब चाहिँ हामी आएको छौँ खोला खेल्नु। एक्साइटेड? लु जाऊ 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 जाऊ। यहाँ चाहिँ मजाले बनाएको रहेछ नि त। कति सफा है। तिमी खेल्ने?
खेल्दिनँ।
चाहिँ पौडी खेलिसकिसकेर फेरि रेडी भयो म। अब उहाँ हुनान र फ्राइड राइस देखाउँछु तपाईँहरूलाई। चाहिँ हाम्रो हुनान रेडी भइसकेको छ। हुनान मेकर
हुनान भए हुनान हुनान आउनुहोस् है खानुलाई।
कसरी प्लेट भनिदिनु न,
प्लेटको 200।
महँगो भयो त्यो। ए यता हाम्रो कस्टर्ड हुँदैछ। मजा आयो खेल्नु। हात खुट्टा सबै बाउडे नि तर मेरो।
रुइसकेको थियो अलमोस्ट।
उठेर उठेर उठेर
भयो।
भ्लगमा आयो होला, भ्लगमा आयो।
उत्तर दक्षिण दायाँ बायाँ पूर्व पश्चिम
पारेन होला। नाच्नु न।
नाच्नु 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 त खतरा नाच्नु तर
माछा पक्रेको छ। खोइ आम्बो ऊ
पारेछ
त्यो चाहिँ झिङ्गे माछा पक्रेको हामीले।
आम्बो
हामी दुईजना ओ यो त उयो छ क्या है।
अन्डा छ हौ त्यहाँभित्र।
कत्रो ठुलो रहेछ यो चाहिँ।
त्यो त गडेला पनि आयो के हो?
होइन होइन, झिँगे माछा हौ यो बाउन।
कस्तो खालको माछा?
मार्कुस दा र एनक दाको मेहनत हो यो चाहिँ हो। यो चाहिँ यहाँ अब चाहिँ हामी खानुपर्छ। ला यो छोरीहरूको ठुलो बिचरा हाम्रो बिमारी।
पक्रे माछा।
तिमी त तर बेसी गनगनाएर बिमार भएको साथी।
बेसी ह्यान्डसम भएर हौ।
अँ गनगनाएर बेसी।
लु बहिनी,
हजुर खै जिम्बै दामी दामी देखेन हौ, आधी मात्रै छ। नाइस जोक भनिदेऊ न। उबाट आन्टी हुनुहुन्छ, आन्टीले चाहिँ हामीलाई धेरै हेल्प गर्नुभयो। त यो चाहिँ हो हाम्रो आजको किचन।
मैले दारी लानु पर्यो।
दामी कुरा क्याप्चर गर्छु होइन। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो एनएस दादा। वाउ, कति काम गर्नुभएको दादाले।
आफ्नो भाग गऱ्यो भने अहिले डबल पर्दैन। ढुक्कै है।
यो चाहिँ सबुत हो है। ए
बुद्धि लगाऊ पैसै पैसा भनेको
एनएस दा चाहिँ यहाँ माझ्नु हुँदैछ भाँडा। हाम्रो युथहरू चाहिँ एकदमै एक्टिभ, सबै कुरामा एक्टिभ।
ल मेरो भागहरू मैले रिताएँ।
ए ल ल ल लु कालो भाँडा अहिले कसकोमा?
है।
अब चाहिँ हाम्रो खाना रेडी भइसकेको छ हो। चपाउँदै रेडी भइसकेको छ भनेको है। फ्राई राइस यो चाहिँ स्पेसल हुनान मिसल दाले बनाउनु भएको। मार्थाले लिँदैछ, कस्तो भएछ?
हुनानको मात्रै तारिफ गरेको।
ए अँ फ्राई राइस, अँ फेरि भन। यो चाहिँ फ्राई राइस हो, उहाँले बनाउनु भएको। तपाईँलाई त चिन्छ नि त, अलवेज तपाईँ हुन्छ, उनीहरूलाई पनि थाहा छ। हाम्रो केटाहरू छोराहरू चाहिँ ऊबाट बसेर खाइरहेछ, माया लाग्दो हो। माझे खै तिमी आयौ
म त झन् हुनै पर्छ।
हुनुपर्छ, उनीहरू पुरा कम्प्लेन गर्छ नि हो। अनि म चाहिँ यहाँ छु, सक्यो अब यो चाहिँ एन्डिङ हो। त बिर्सेछु पनि भयो है, खानासाना खाइसक्यो। अब यहाँनिर चाहिँ कस्टर्ड, यो पनि भन्नु पर्दैन, उहाँले नै बनाउनु भएको। मिठै हुँदैन नि त उहाँले बनाएको चाहिँ कि, अन्त अलवेज उहाँलाई नै हामी बनाउनु लाउँछौँ। ए फ्रुट कस्टर्ड हो, मिठो। खाइसक्यो तपाईँले? पर्खिनु है, म खान्छु, त्यसको बादमा म भन्छु। एउटा देऊ त टक्कै। खास त भ्लग गर्नेलाई दिनु पर्यो नि पहिला होइन, टक्कै टेस्ट गरेर। चम्मच चाहिँ फेरि त्यही लाउनु कि यतिकै गर्नु? यति खानु?
भाँडा लानुपर्छ नि त।
दामी दामी दामी। म यसमा 50मा 50। मिसालाई लु छिटो टेस्ट गर्नु।
50 मात्रै। यो मलाई एकदमै मन परेन र पनि खाइदिन्छु, अब हृदय दुखाउनु छैन।
को त्यो जसले नमिठो भन्दैछ उसलाई चाहिँ पटक्कै नदिनु है त्यो।
दामी।
लु
म मेरो बेइज्जत सहनु सक्छु तर खानेकुराको बेइज्जत सहनु सक्दिनँ है।
वाह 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 वाह।
मलाई एकदमै मनपर्छ भन्नेले फेरि पाउँछ। मलाई एकदमै मन पर्यो भन्नेले फेरि पाउँछ होइन?
पाउँछ होला, माग न। कस्तो भएछ?
के पाउँछ कि पाउँदैन?
जसले मिठो भन्यो उसलाई मात्रै। को त्यो नमिठो भन्यो?
नमिठो भन्दै हेर्नु न ऊ।
ओ यो हुनानको त केही आएन त फिडब्याक।
लिँदै लिएको कि
मैले अघि फिडब्याक दिएँ।
बाफ्रे बाफ्रे बाफ्रे, दामी भ्लग बनाउने।
वो नहीं है ना,
हुनान पनि मिठो भएन अरे।
हुनान एकदम टेस्टी था, उसमें निखिल नहीं था इसलिए खल हो गया।
धन्यवाद। Do not expect next time.
ए भ्लगमा हेर्नु न त्यहाँ मैले कति तारिफ गरेको छु। रोशनी दिदी त उयो गर्नुभयो, रिसाउनु भयो।
फर्स्ट त कस्तो जस्तो भनेको है।
दिप्सु कस्तो भयो?
फर्स्ट त कस्तो
आफै बनाएको।
तर यसमा चाहिँ अलिकति होइन चम्चीले खानु पाएको भए चाहिँ दामी हुन्थ्यो होला।
हाम्रो मन्जु दिदीबाट फिडब्याक लिउँ है। मन्जु दिदीबाट
यसरी यसरी। मन्जु दिदी कस्तो भएछ?
दामी, एकदमै दामी।
एक मिनट मात्रै बोलिदिनु ल।
मन्जु दिदी बोल्नुभयो भने नि भ्लग सक्छ।
एक मिनट मात्रै बोलिदिनु ल।
फ्राई राइस एकदमै दामी, नुहान पनि दामी,
एक मिनट मात्रै मन्जु दिदी।
दामी भएको छ। बनाउनेहरूलाई पनि एकदमै तपाईँले दामी बनाउनु भएको।
मैले दुईपल्ट खाएँ, दुईपल्ट यी टाइम्स हौ।
यहाँ हाम्रो
भ्लग गरेको अरे।
बानाना छ, एप्पल। ओ भाइलाई दिनु त, एउटा दिनु
ओ तिमीले एडिट दामी गर्नुपर्छ है।
त्यसै मार्था नाम पाएको होइन है। पहिला सबैलाई सर्भ गर्छ, त्यसको बादमा हामीले खाएर टन्नै अगाइसकेर मात्रै उसले खान्छ। हो हो, जहिले पनि फर्स्ट मार्था, ए होइन होइन, फर्स्ट मार्था सेकेन्ड मार्था। तपाईँको पनि त मार्थै हो नाम होइन? के हो? ए चाखा छिटो, तिमी पनि चाख्नु पऱ्यो नि।
ए थाहा छैन।
उ यहाँ छ चमच, छिटो, मेमोरी फुल हुन्छ।
ओइ उता जानु जा अहिले तँलाई म कहाँ
कस्तो भएछ? दामी भएछ। तिमीले यस्तो टाउको हल्लाको हिसाबले मेरो मुखबाङमा ल्याउनु पर्ने रहेछ उसलाई। दामी, अल ओके। छिटाउनु छिटो, बेसी मिठो नभएर हेर्नु पर ऊ। छ छ दादा, यी पुरा छ ऊ।
अब टेस्ट गर्छु म। कस्तो थियो सबै खाएर सक्नु त बालेर।
मिठो, अति मिठो।
यो भाँडा ठुलो झोलो त पुरा
सोच, जसले बेसी थप्यो उसले भाँडा मोल्छ।
जसले बेसी थप्यो उसले चाहिँ मेरो यो
के भयो?